बेच्न पाइँदैन, डलरमा देश बेच्न पाइँदैन। राष्ट्रघाती एमसीसी खारेज गरौँ। हाम्रो संयुक्त आन्दोलन जारी छ, हाम्रो संयुक्त आन्दोलन जारी छ। एमसीसी खारेज गरौँ, राष्ट्रघाती एमसीसी खारेज गरौँ। संसदीय दलालहरू होसियार, संसदीय दलालहरू होसियार। डलरमा देश बेच्न पाइँदैन, डलरमा देश बेच्न पाइँदैन। संसदीय दलालहरू होसियार। हाम्रो संयुक्त आन्दोलन जारी छ। राष्ट्रिय स्वाधीनताको रक्षा।
इभन इन्डियाले गरेको छ थुप्रै विकासको निम्ति त्यस्ता सहयोगहरू आएका छन्, तर त्यो सहयोगको विरोध हामीले गरेका छैनौँ। तर यो एमसीसी कुन रूपले दिएको सहयोगको नाममा राष्ट्रियतालाई हडप्नको निम्ति वास्तवमै यिनीहरूको मूल योजना भनेको चाइनालाई घेराबन्दी बनाएर नेपालको यो भूभागलाई प्रयोग गरेर नेपाललाई एउटा क्रीडा क्षेत्र बनाएर यो गोटी बनाउने किसिमले ल्याइएको एमसीसी हो। यसको मूल योजना, यसको मूल रणनीति नै चाइनालाई घेराबन्दी गरेर यहाँबाट हस्तक्षेप गर्नको निम्ति यसले आफ्नो योजना ल्याएको। फेरि नेपालको आफ्नो नीति, परराष्ट्र नीति नै के छ भने असंलग्न परराष्ट्र नीति छ। कुनै पनि पक्ष राष्ट्रको समर्थन हाम्रो देशले गर्न सक्दैन। हाम्रो असंलग्न हाम्रो परराष्ट्र नीति छ, त्यसको ठाडै उल्लङ्घन हो। एमसीसी को धारा 17 मा धारा 7 को 7.1 मा भनिएको छ, उनले सम्झौता गर्दाखेरि यदि यो कानुन, यो एमसीसी को कानुनसँग नेपालको कानुन बाजिएमा, नेपालको संविधान बाजी नगएमा सम्बन्धित कानुन निष्क्रिय हुनेछ र सक्रिय को हुनेछ त भन्दाखेरि अमेरिकाको त्यही एमसीसी को कानुन सक्रिय हुनेछ। यसले त स्पष्ट छ त, हाम्रो संविधानभन्दा माथि एमसीसी को कानुन छ। एमसीसी को सम्झौता त्यति खतरनाक किसिमले आएको छ, यति सबैभन्दा खतरनाक किसिमको बुँदा नै 7.1 हो, जसले हाम्रो कानुनभन्दा माथि बसेर उसको कानुनलाई मान्न पर्ने दिवस हामी हुने, यस्तो खतरनाक कानुन। यसरी हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो सार्वभौमिकतामाथि ठाडै हस्तक्षेप गर्नको निम्ति ल्याइएको यो एमसीसी हो। त्यसैले हामीले यसको विरोध गरेका छौँ। यसको मूल आधार नै यसले बनाएका यसका सम्झौताहरू हेर्नुहोस्, हरेक सम्झौतामा यसको बौद्धिक हरेक चिजको बौद्धिक आधारमाथिको कसको कसको अधिकार हुनेछ भनेर त्यो सम्झौतामा स्पष्टसँग भनिएको छ। त्यसको पूर्ण अधिकार त्यही एमसीसीकै हुनेछ, यानि अमेरिकाको हुनेछ। यदि उसले त्यो कार्य गर्नको निम्ति को मजदुर राख्ने, कसलाई नराख्ने, त्यो निर्णय कसले गर्ने अधिकार हुनेछ भने त्यही एमसीसी अमेरिकाको त्यही संस्थालाई अथोरिटी हुनेछ। यसलाई खारेज गर्ने अथोरिटी पनि त्यही संस्थाको हुनेछ। यसलाई मान्ने या पूर्ण रूपले खारेज गर्ने या केही रूपले खारेज गर्ने त्यो पूर्ण अधिकार कसको हुनेछ? यही एमसीसी, यही अमेरिकन संस्थाको हुनेछ। त्यसैले यसले पुरै अधिकार आफूमा राखेर हाम्रो देशमाथि ठाडो अमेरिकन साम्राज्यवादको ठाडो हस्तक्षेप, अहिले भारतसँग मिलेर कतिपय निर्णयहरू स्वयं भारत पनि अमेरिकाको सैन्य अहिले आणविक उसको निम्ति ऊ आफै पनि सम्झौता गरेको छ। स्वयं राष्ट्रप्रेमी भारतीय जनताहरूले त्यसको विरोध गरिरहेका छन्। स्वयं अमेरिकाको कठपुतली भारत पनि बनिरहेको छ। यिनीहरूको दुवैजनाको एउटा योजना हो, एमसीसी मार्फत यो चाइनालाई घेराबन्दी गरेर यो नेपाललाई एउटा क्रीडा स्थल बनाएर, यो गोटी बनाएर सञ्चालन गर्नको निम्ति यति खतरनाक किसिमले ल्याइएको एमसीसी हो। त्यसैले आदरणीय जनसमुदायहरू, यहाँहरूलाई यो कुरामा स्पष्ट हुन विनम्र अनुरोध गर्छु कि यो देखाउने हात्तीको दाँत हो, खाने दाँत भित्रै लुकेको छ। यो राष्ट्रमाथि हस्तक्षेप गर्नको निम्ति हाम्रो जस्तो सार्वभौम स्वतन्त्र देशलाई आफ्नो कब्जामा पार्नको निम्ति यो अमेरिकन साम्राज्यवादले आफ्नो यहाँ बुट बजार्नको निम्ति योजनाबद्ध किसिमले ल्याइएको एमसीसी हो। त्यसैले यो कानुन, यो सार्वभौम सत्ता, यो राष्ट्रियतामाथिको ठाडो हस्तक्षेप हो। त्यसैले हामीले कुनै डलरमा 55 अरब होइन, खरब होइन, करोड होइन, जति दिनुहोस्, पैसासँग राष्ट्र साट्न सकिँदैन। हाम्रो राष्ट्र हाम्रो हो, हामी नेपाली हौँ, हामी सार्वभौम सम्पन्न देशका नेपाली जनता हो। यो जनताले कहिले गुलामीको जिन्दगी सहेन, कहिले गुलामीको जिन्दगीलाई स्वीकार गर्न सक्ने छैन। त्यसैले यसको धावा बोल्नको निम्ति आज संयुक्त जनआन्दोलनको रूपमा यो एमसीसीलाई खारेज गरेर राष्ट्र जोगाउने अभियानमा जसरी लाग्नु भएको छ, सम्पूर्ण देशभक्त नेपाली जनताहरूलाई यो महत्त्वपूर्ण लडाईँ, यो लडाईँलाई अन्तिम निचोडसम्म पुर्याउनको निम्ति यहाँहरू पूर्ण रूपले लाग्नुहोस्, सडकमा उत्रिनुहोस्, पूर्ण रूपले लाग्नुहोस्। सदनमा आवाज उठाउनलाई तपाईहरूको प्रतिनिधि म काफी छु। यही अनुरोध गर्दै यो आन्दोलनलाई अन्तिम निष्कर्षसम्म पुर्याउनको निम्ति हामी सधैँ साथ छौँ, सदनमा पनि सडकमा पनि। यही आह्वान गर्दै यो आन्दोलन सफल हुनेछ। यो जनताकै बलमा लडेको लडाईँ हो। हामीले निश्चित रूपमा अमेरिकन साम्राज्यवादलाई, वादको हस्तक्षेपलाई कुनै पनि हालतमा हामीले हस्तक्षेप गर्न दिने छैनौँ, त्यसलाई परास्त गरेर जानेछौँ भन्ने पूर्ण विश्वासको साथ फेरि पनि राष्ट्रिय जनमोर्चाको तर्फबाट विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण आयोजक साथीहरूलाई धन्यवाद दिँदै राष्ट्रिय जनमोर्चाको विचार सुन्नको निम्ति जुन प्रकारले धैर्य धारण गर्नुभयो त्यसको निम्ति सम्पूर्ण आम आदरणीय राष्ट्रप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामीमा त्यो चेतना पनि छ, तर हामी यो यतिखेर हाम्रो देशकै स्वास्थ्य एकदम खराब भएको हुनाले हाम्रो व्यक्तिगत स्वार्थभन्दा देशको स्वास्थ्य चाहिँ राम्रो राख्नुपर्ने भएको हुनाले हामी यही बिचमा पनि यो कार्यक्रम यहाँ गरिराखेका छौँ। हामी यो कार्यक्रम हामीले गरिरहँदा हामीलाई पहिले खास गरी यो लिम्पियाधुरा, कालापानी र लिपुलेखको नक्सा र त्यो भूमिमाथि हामीले दाबी गर्दै आएका थियौँ र त्यसको नक्सा जारी गर भनेर हामीले यस्तै प्रकारका आन्दोलन सङ्घर्ष गर्दै आएका थियौँ। तर त्यतिखेर ओली सरकारले हामीमाथि दमन गर्यो र त्यो नारा लगाइरहँदाखेरि हामीमाथि लाठीचार्ज भएको थियो। आज मलाई त्यो दिन सम्झना भइरहेको छ। तर अहिले आएर त्यही सरकारले हामीलाई भनेको नक्सा फेरि चाहिँ अहिले प्रकाशित गर्नु पर्यो र एउटा खुसीको कुरा हो कि त्यो भूमिलाई नेपालको भनेर दाबी गर्न हामीलाई पर्याप्त मात्रामा अधिकार भयो। सरकारले जारी गरेको नक्सालाई संसदको सम्पूर्ण सङ्ख्याले एक मतले त्यसलाई पारित गर्यो र त्यो एउटा राष्ट्रको एजेन्डा बन्यो। आज एमसीसी चाहिँ त्यही स्थितिमा छ। एमसीसी को सरकारले विरोध गरेको छ। हामीले एमसीसीलाई खारिज गर्नुपर्छ भन्दाखेरि उसले हामीलाई दमन गरेको छ र ओली सरकार अहिले त्यसलाई जसरी पनि यो संसदको अधिवेशनबाट पारित गर्ने उद्देश्यका साथ अगाडि बढिरहेको छ। ओलीका अगाडि एउटा महत्त्वपूर्ण अवसर प्राप्त भएको थियो, एउटा राम्रो अवसर प्राप्त भएको थियो, किनभने यो लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयमा राष्ट्र नै एकताबद्ध भएको थियो। ओली सरकारले गरेका भ्रष्टाचारहरू, ओली सरकारले गरेका राष्ट्रघात र जनघातहरू जनताले अलिअलि बिर्सिन थालेका थिए। कमसेकम नक्सा त पारित गर्यो भनेर बिर्सिन लागेका थिए। तर यही बेलामा हामीले त्यो आन्दोलन गरेर अब एउटा त माग त पुरा भयो भनेर सुस्ताउन पनि नपाउँदै फेरि अर्को एमसीसी को अर्को घनचक्कर चाहिँ हाम्रो अगाडि आइलाग्यो र अहिले हामी फेरि एमसीसी को विरुद्धमा सङ्घर्ष गर्न बाध्य भएका छौँ। र ओलीलाई राम्रो अवसर प्राप्त भएको थियो, त्यसलाई उनले उपयोग गर्न सकेनन्। उनले जुन राष्ट्रवादिता देखाएका थिए, अलिकति देशभक्ति देखाएका थिए, लिम्पियाधुरा, कालापानी र लिपुलेखमा त्यो सबै चाहिँ लगेर बागमतीमा बगाइदियो।
र अहिले आएर उनी त एमसिसीको राष्ट्रघातलाई बोकेर हिँडेका छन्। अब कहिलेकाहीँ त मलाई यस्तो लाग्छ कि यिनको खप्परमा यस्तै लेखेको रहेछ, सधैँभरि यिनलाई राष्ट्रघाती नै भन्नु पर्यो। अहिले एमसिसीको राष्ट्रघात र पहिला लिम्पियाधुरा, कालापानी र लिपुलेखको राष्ट्रघातको तुलना गर्दा यो पनि राष्ट्रघाती त छँदै छ, तर त्यसबाहेक यो थप पनि के छ भने यदि यो एमसिसी पास भयो भने, एमसिसी सम्झौता लागू गर्छ अमेरिकाले, त्यो लागू गरिसकेपछि नेपाल के हुन्छ भने एउटा रणभूमि बन्छ। नेपाल ठुला शक्ति राष्ट्रहरूको चाहिँ कुरुक्षेत्र बन्छ। अब हाम्रो अगाडि नेपाललाई कुरुक्षेत्र बन्न दिने कि नदिने, रणभूमि बन्न दिने कि नदिने, यो प्रश्न हाम्रो अगाडि उपस्थित भएको छ। र हामी यहाँ जो उपस्थित भएका छौँ, हामी एक स्वरले भनेका छौँ, खबरदार, हाम्रो देशलाई हामी रणभूमि र कुरुक्षेत्र बन्न दिँदैनौँ, कुनै पनि हालतमा दिँदैनौँ। हामी यो आह्वान गरिरहेका छौँ, हामी यो दावी गर्छौँ, हामी नेपाली जनताले यो हुन दिने छैन। अब समयको पाबन्दीलाई हेर्दै म छोटकरीमा मेरो कुराहरू राख्नेछु। अब हामी यो मञ्चबाट, यो कार्यक्रमबाट हामी आह्वान गर्दछौँ। हामी सबभन्दा पहिले यहाँका सभामुखलाई आह्वान गरौँ। हुन त उहाँलाई हामीले एकपल्ट भेटेर ज्ञापन पत्र पनि दिएकै हो। उहाँलाई हामीले के भनेका थियौँ भने तपाईँकै हातबाट यो राष्ट्रघात चाहिँ नहोस्, तपाईँ सभामुख नै भएको बेलामा चाहिँ यो राष्ट्रघात हुन नदिनुहोस्। किनभने यो एमसिसीको बारेमा के भइरहेको छ तपाईँलाई थाहै छ। एमसिसीको त सम्झौता त भइसकेको छ, दुई दुईवटा अर्थमन्त्रीले सम्झौता गरिसकेका छ। काङ्ग्रेसको अर्थमन्त्रीले र यो अहिलेको नेकपाको अर्थमन्त्रीले दुईपल्ट सम्झौता गरिसकेका छन्। अब एउटा झिनो त्यान्द्रो मात्रै बाँकी छ। त्यो त्यान्द्रो के हो त भने संसदबाट पारित गर्ने कुरा मात्रै बाँकी छ। अहिले हामी यो संसदबाट पारित हुनबाट रोक्ने कोसिस गरिराखेका छौँ। हामी के भन्छौँ भने संसदबाट यो पारित हुनु हुँदैन। मान्छेहरूमा एक थरी मान्छे भोट हाल्न ठिक्क परेर बसिराखेका छ, कहिले त्यो आउला र अनि भोट हालौँला अनि खाएको पैसा पनि पच्ला भनेर उनीहरू त्यो बाटो हेरिराखेका छन्। तर हामीले अब त्यसलाई त्यहाँ पास हुन जान दिनु हुँदैन।
फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।